सो हेलो एभ्रिवान, हामी छौँ अहिले ग्यारोको सोरुममा महाराजगञ्जमा र आजको भिडियोमा चाहिँ हामी यसलाई मजाले चलाएर हेर्नेछौँ, धेरै नै बेर चलाउनेछौँ। सो उकालोमा हामी दुईजना नै हुनेछौँ, जाङ्गा जाङ्गा नै छौँ होइन। सो उकालोमा चाहिँ कतिको तान्छ, किनकि 2000 वाटको मोटर भइसके पछाडि चाहिँ उकालोमा कतिको हुन्छ दुईजनालाई हेर्नु पऱ्यो, किनकि स्कुटरले रेन्ज मात्र दिन्छ भन्नु हुँदैन। स्कुटरको रेन्जको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँबाट चाहिँ 350सम्म दिन्छ भनेर भन्नुहुन्छ, रेन्ज त दिएला होइन, तर अब अरू कुरामा चाहिँ के कस्तो छ, स्कुटर फिचर्सहरू के के छन् सबै हेर्नु पऱ्यो। ल त्यो सबै इन्क्लुड गरेर चाहिँ भिडियो बनाउँदैछु। अहिलेको लागि चाहिँ अब हामी कहाँ जान्छौँ थाहा छैन, तर एकदमै लङ रेन्ज चाहिँ कभर गरेर चाहिँ ट्राई गर्नेछौँ। र पानी पर्छ जस्तो भएको कारणले गर्दाखेरि धेरै टाढा पनि नजाउँ, जति सकिन्छ सकिन्छ, तर आफूले लागेको एक्सपिरियन्स चाहिँ आजको भिडियोमा राख्छु है त। सो स्कुटरमा देख्न सक्नुहुन्छ ब्याट्रीको रेन्ज भनेको तपाईँले यहाँ पर्सेन्टेजमा चाहिँ केही पनि देखाउँदैन, भोल्टेज यता देखाउँछ, एउटा त यहाँ 54 भनेर देखाएको हुन्छ। र भिडियोमा चाहिँ सायद अहिले झिपिक झिपिक भयो होला, रियल लाइफमा चाहिँ यस्तो हुँदैन। र स्पिडोमिटर चाहिँ यता छ है। सो हामी हिँड्नुभन्दा अगाडि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 5वटा ब्लक छ, लो र हाई गरेर, र it's fully charge पुरै छ। र घट्यो भने चाहिँ यो ब्लक घट्छ, हामीलाई त्यस्तो ब्याट्री घटेको भनेर चाहिँ देखाउँदैन क्या। सो स्कुटरमा चाहिँ त्यस्तो रहेछ।
र हामी चाहिँ महाराजगञ्जबाट कहाँ जाने भन्दै हिँडिरहेका थियौँ, अझसम्म आइडिया आएको थिएन। र अन्तिममा चाहिँ मलाई भाइले एक ठाउँमा लग्छु दाइ, ट्रस्ट मी भनेर लग्यो, तर कहाँ जाँदै थिएँ मलाई चाहिँ थाहा थिएन। मैले चाहिँ त्यो ठाउँको नाम सुनेको पनि थिइनँ। सो दुईजना गइरहेका थियौँ, भाइले चाहिँ स्कुटर चलाइरहेको थियो र म चाहिँ पछाडि बसेर नै रेकर्ड गरिरहेको थिएँ। र बिचमा चाहिँ केही नर्मल उकालो र केही ठाडा उकालोहरू पनि आएका थिए। यो नर्मल उकालोमा चाहिँ हामीलाई केही पनि समस्या भएन, आरामले मोड वानमा नै तानिरहेको थियो, हामीले मोड वानमै चलाइरहेका थियौँ। मोड अलग गरेर चलाउँदाखेरि यसको टर्कमा चाहिँ त्यस्तो केही मेजर डिफ्रेन्स फिल हुँदैन, जस्ट टप स्पिड चाहिँ बढ्छ हरेक मोडमा। त्यही कारणले मोड वानमा नै हामीले मोस्ट अफ the time चलाइरहेका थियौँ। र बिचमा चाहिँ एक ठाउँमा बाटो भट्किएर हामी कता कता पुग्यौँ, यहाँ अफ रोडको पनि टेस्ट गरियो। सो स्कुटर हामी दुईजना चढ्दाखेरि पनि नर्मल यो स्पिड ब्रेकरहरूमा चाहिँ छोएको थिएन, तर यस अभियसली यसरी अफ रोड लैजाँदाखेरि तल भुइँमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ छोएको थियो। Electric scooter are not made for off roads, off रोडको लागि लैजाने भनेर चाहिँ नकिन्नु होला। त्यस पछाडि हामी अर्को उकालो चाहिँ मजाले उक्लियौँ। त्यो उकालो उक्लिसके पछाडि फेरि अर्को उकालो उक्लिन खोज्दाखेरि चाहिँ स्कुटरलाई गाह्रो भएको थियो। 2000 वाटको मोटर पावर चाहिँ यसमा छ। सो हामी दुईजनाको वेट चाहिँ लगभग 180 केजीको होला। सो इनिसियल रेस नहुँदाखेरि नै डिरेक्टली त्यहाँबाट तान्दाखेरि चाहिँ स्कुटरलाई एकदमै गाह्रो भएको थियो। देख्न सक्नुहुन्छ टेढामेढा गरेर चाहिँ भाइले उकालेको थियो, तर डिरेक्टली यसले सट्टै उकाल्ने काम चाहिँ गर्दैन, किनकि मोटर क्यापासिटी नै कम छ। त्यो चाहिँ तपाईँले मेन बुझ्नुपर्ने हुन्छ। स्कुटर एक त तपाईँलाई सस्तोमा दिइरहेको छ, त्यति धेरै रेन्ज पाउनुहुन्छ र फेरि त्यसमै मोटर पावर पनि एकदमै हाई भएको खोज्ने हो भने चाहिँ अभियसली पाइँदैन। सो यहाँ चाहिँ तपाईँले स्कुटरको डाउन साइड महसुस गर्नुहुनेछ। र हामी चाहिँ अहिले काठमाडौँको लगभग बोर्डर नै आइसकेको छौँ होइन, धेरै ट्राभल चाहिँ गरेको छैन, तर अलमोस्ट यो के भीमढुङ्गा भन्ने ठाउँमा आएको छौँ। 35 मिनटको ट्राभल लाग्ने रहेछ, 14 किलोमिटरको डिस्टेन्स छ। र अहिले चाहिँ यहाँ आएको छौँ, यहाँ आएर रेस्ट गरिरहेको छौँ। सो त्यही हो।
र फ्रन्टको यो डिस्कको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ 220 मिलिमिटरको चाहिँ डिस्क रहेको छ होइन। र यसै गरी पछाडि आएर हेर्नुहुन्छ भने पनि डिस्क दिएको छ, डिस्क ब्रेक नै छ। र यसको साइज चाहिँ 180 मिलिमिटरको छ। सो अगाडि पछाडि नै तपाईँले डिस्क ब्रेकिङ चाहिँ पाउनुहुन्छ मजाले। र यसको सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि अगाडि पछाडि नै हाइड्रोलिक सक अब्जर्भर दिएको छ है, ठिकै नै छ लिएर आउँदाखेरि। त्यस पछाडि हेडलाइट is LED, यहीँ देख्न सक्नुहुन्छ तपाईँले। यो बक्सिङ, यो प्याकेजिङ चाहिँ मलाई एकदमै राम्रो लाग्यो है, किनकि यो बिचको यो प्याटर्न्सहरूले गर्दाखेरि यसले चाहिँ सट्ट बाहिरबाट हेर्दाखेरि चाहिँ जो राम्रै देखाउँछ, लुक्स वाइज चाहिँ राम्रो छ है यो अगाडिको ठ्याक्क। र बल्दाखेरिको क्यापेसिटी भनेको अब बेलुकामा चाहिँ कतिको बल्छ त्यो राति नै हेर्नु पर्ला, तर सरस्वती हेर्दाखेरि चाहिँ मलाई राम्रै लागेको छ यो। र स्कुटरको कलरको कुरा गर्नुपर्दाखेरि चाहिँ दुईवटा कलरमा अभाइलेबल छ। हामीले आज लिएर आएको यो कलर is white र यो बाहेकको अर्को कलर भनेको चाहिँ तपाईँले ग्रे पाउनुहुन्छ होइन। अरू भनेको दुईवटामा फरक भनेको केही छैन। अब यहाँ व्हाइट भएको ठाउँमा व्हाइट नै भयो, ग्रे भनेको यहाँ ठ्याक्क अर्को ठाउँमा चाहिँ ग्रे हुन्छ नि, अलिक डार्क कलरको खाले नै ग्रे हुन्छ। अरू खासै त्यस्तो फरक चाहिँ दुईवटा कलरमा केही पनि छैन। तपाईँलाई जुन राम्रो लाग्छ त्यही अनुसारको तपाईँले लिन पाउनुभयो। र सिटको कुरा गर्नुपर्दाखेरि मटेरियल पनि राम्रै युज गरेको छ जस्तो लाग्यो, किनकि हामी दुवैजना आउँदाखेरि पनि हुन्छ नि हिप दुख्नेवाला चाहिँ भएन, किनकि 14-15 किलोमिटर त हिँड्नु सकियो नि त। इफ दुख्ने भएको भए त्यो दुईजना बस्दाखेरि त्यहाँ अघि आउँदाखेरिको कि कुनै कुनै उकालोमा चाहिँ यदि दुख्ने भएको भए चाहिँ दुख्ने हुनसक्थ्यो क्या। सो त्यो चाहिँ भएन। र मेन भनेको मैले अघि भनिसकेँ, यसले चाहिँ एकदमै ठिक हुन्छ पछाडि बस्ने व्यक्तिको लागि।
सो मैले भनिसकेँ, स्कुटरलाई तिनवटा डिफ्रेन्ट मोडमा चलाउँदाखेरि पनि यसको टर्कमा चाहिँ त्यस्तो डिफ्रेन्स महसुस हुँदैन। मैले कम्पनीसँग कुरा गर्दाखेरि पनि मोड चेन्ज गरेर हामी एज अ राइडरहरूले महसुस गर्ने भनेको चाहिँ यसको टप स्पिडमा हो। जस्तै मोड थ्रीमा चाहिँ टप स्पिड तपाईँको 60सम्म जान सक्छ भने मोड वानमा चाहिँ मेबी 40सम्म, 45सम्म चाहिँ जान सक्ने भयो। अनि त्यस पछाडि फेरि हामीले अर्को उकालो पनि टेस्ट गऱ्यौँ। यहाँ देख्न सक्नुहुन्छ, यस पछाडि आउने चाहिँ उकालो राम्रै रहेछ। र हामीले यसमा टेस्ट गर्दाखेरि चाहिँ सुरुमा एकदमै मजाले स्पिडमा गएका थियौँ र बिचमा गइसके पछाडि चाहिँ बिस्तारै बिस्तारै पावर घट्दै गयो। यहाँ गइसके पछाडि चाहिँ एकदमै कम पावरमा हामी उक्लिरहेका थियौँ, तर नउक्लिएको चाहिँ होइन, ढिलो स्पिड भए पनि स्कुटर चाहिँ उक्लिएको चाहिँ थियो। बल्ल उक्लिन्छ। सो नउक्लिने चाहिँ होइन, तर स्पिड चाहिँ कम हुन्छ है यसरी उक्लिँदाखेरि। सो मलाई चाहिँ स्कुटरको राइडिङ एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि एकजनाको लागि चाहिँ प्रब्लम छैन। एकजनाको लागि चाहिँ हामी अहिले दुईजना भएर उक्लिएको उकालोहरू चाहिँ सजिलै नै उक्लिन्छ, तर जब दुईजना हुन्छौँ त्यो बेलामा चाहिँ गाह्रो पर्छ। दुईजनाको लागि जस्तो पनि त्यो ठाडै उकालो छ भने चाहिँ हुँदैन, नभए नर्मल उकालोको लागि चाहिँ it's all right. तर काठमाडौँ भ्यालीभित्र हामी नर्मल हिँड्ने उकालो छ भने चाहिँ त्यसमा चाहिँ तान्छ, ठाडो उकालोको केसमा चाहिँ म स्योर छैन है। यहाँ हेर्न सक्नुहुन्छ, यसको बुट स्पेस पनि एकदमै राम्रो छ। मैले यहाँ आफ्नो ब्याग राखेको थिएँ, यसलाई चाहिँ एकदम तल राखौँ। त्यस पछाडि चाहिँ मैले क्यामेरा ब्याग पनि राखेको थिएँ। त्यस पछाडि यो सानो रेनकोटहरू, अब रेनकोट पनि सानो चट्टको राख्यौँ, किन ठुलो राख्यो भने हरायो भने फेरि धेरै घाटा लाग्छ होइन, यसरी राखेको थिएँ। सो डिप स्पेस चाहिँ छ है, एकदमै मजाको स्पेस छ। तपाईँले नर्मल किराना पसल थाप्नु भएको छ भने पनि सामानहरू राख्नको लागि हुन्छ। त्यस पछाडि चाहिँ अगाडि यहाँ युएसबी पोर्ट छ, तपाईँले आफ्नो केही डिभाइसहरू चार्ज गर्नु पऱ्यो भने, स्मार्टफोनहरू चार्ज गर्नु पऱ्यो भने त्यहाँ गर्न सक्नुहुन्छ। र स्मार्टफोनमै यसरी मैले यहाँ पेपर राखेको जसरी पनि राख्न सक्नुभयो, या अरू केही सामान छ भने पनि राख्न सक्नुहुन्छ। बोतलहरू पनि अट्छ। त्यस पछाडि हुक छ केही प्लास्टिकहरू झुन्डाउनको लागि। सो यति बेलासम्म हामीले अलमोस्ट सबै कुरा ट्राई गरेका थियौँ। उकालोमा एकजनादेखि उकालोमा दुईजनादेखि सबै कुरा ट्राई गरेका थियौँ। स्कुटरको राइडिङ प्लेजर ठिक छ, एकजना चलाउँदाखेरि चाहिँ मजाले हुन्छ, दुईजना पनि नर्मल बाटोमा हुन्छ, तर मैले भनिसकेँ उकालोको केसमा चाहिँ हुँदैन। र स्कुटरमा क्रुज कन्ट्रोल भएको कारणले गर्दाखेरि एकचोटि बटन थिचिसके पछाडि हेर्न सक्नुहुन्छ, मैले राइट ह्यान्डमा एसिलेटरमा हात राखेको छैन, तैपनि आफ्नै गतिमा चाहिँ यो अगाडि बढिरहेको छ। सो यदि तपाईँ स्कुटर किन्ने सोच बनाउनु भएको छ भने ग्यारोको सोरुम चाहिँ महाराजगञ्जमा रहेको छ, क्रसफायरको सोरुममा, उहाँहरूले नै इम्पोर्ट गर्नुहुन्छ। र यदि तपाईँ लिने सोच साँच्चीकै बनाउनु भएको छ भने आफ्नो घर वरिपरि रहेको एकदमै यदि ठाडो उकालो भएको केसमा चाहिँ दुवैजना चढ्न पर्ने केसमा दुवैजना चढेर सबै टेस्ट गरेर मात्र लिनुहोला। एकदमै ठाडो उकालोको केसमा, मैले बारम्बार भनिरहेको छु, एकदमै ठाडो उकालोको केसमा चाहिँ यसले नतान्न सक्छ, नभए अरू केसमा चाहिँ it's all right. 350 किलोमिटरको तपाईँले रेन्ज पाउनुहुन्छ यो स्कुटरमा, which is a great thing. तपाईँले धेरै चार्ज गरिरहन चाहिँ परेन।